ग्वार्कोबाट रवि लामिछानेको सांसदहरूलाई कडा निर्देशन।
कुनै पनि बिचौलियासँग साँठगाँठ गर्नुभन्दा, एक कप चिया खानुभन्दा अगाडि, उसको एक घुटको पानी खानुभन्दा अगाडि शहीदकी आमालाई सम्झिनु होला। आफ्नो छोरो चढाएर संसद छिरेकी छन् शहीदकी आमा।
कि काम गर्नु कि सांसद पद त्यागेर निस्किनु।
अर्को पटक मैले चुनावमा बाटो लगिनँ भने मैले अर्को पटक चुनाव जित्दिनँ भनेर तपाईँ आजदेखि लाग्नुभयो भने मैले फेरि पनि राइट टु रिकलको व्यवस्थाको बारेमा सम्झना गराउनु पर्ने हुनेछ। साथी हो, एउटा चुनावबाट अर्को चुनावका लागि होइन, एउटा पुस्ताबाट अर्को पुस्ताका लागि लडेका हौँ हामी।
सांसदहरूलाई दिए रवि लामिछानेले यस्तो निर्देशन।
पुराना राजनीतिक दललाई नेपाली जनताले 34, 35, 36 वर्षसम्म कुरे, तपाईँ हामीलाई 36 महिना 36 दिन पनि कुर्नेवाला छैनन्। यो कुरा निर्धक्क हुनुहोला।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली राजनीतिको दशकौंदेखि जकटिएको व्यथिति, भ्रष्टाचार र निराशाको अन्धकारलाई चिर्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अहिले देशको आशाको केन्द्र बनेको छ। भर्खरै सकिएको आम निर्वाचनमा 182 सिट जित्दै रास्वपा पहिलो शक्ति बन्यो। झन्डै दुई तिहाईको बहुमत उसँग छ। सभापति रवि लामिछानेले आफ्ना नवनिर्वाचित सांसदहरूलाई दिएको निर्देशनात्मक सम्बोधनले रास्वपा अब एउटा राजनैतिक दल मात्रै नभएर यो देशमा नयाँ राजनीतिक संस्कार र थिति बसाल्ने एउटा महाअभियान हो भन्ने पुनः पुष्टि भइसकेको छ। सभापति लामिछानेले आफ्ना सांसदहरूलाई राइट टु रिकलको व्यवस्था स्मरण गराउनु कुनै धम्की वा यो त्रास भने थिएन, बरु यो जनताप्रति उच्चतम जवाफदेहिताको नमुना थियो। नेपालको इतिहासमा पहिलो पटक कुनै पार्टी प्रमुखले आफ्नै सांसदहरूलाई काम नगरे फिर्ता बोलाइनेछ भनेर सार्वजनिक रूपमा उद्घोष गर्नुले रास्वपा पद र शक्तिभन्दा माथि उठेर सेवामा विश्वास गर्छ भन्ने देखाउँछ। यो व्यवस्थाले सांसदहरूलाई निर्वाचन जितेपछि 5 वर्षसम्म बेपत्ता हुने पुरानो रोगबाट मुक्त गराउनेछ र उनीहरूलाई सधैँ जनताको सुख दुःखमा साथ दिन प्रेरित गर्नेछ। यो एउटा अनुशासन मात्रै नभएर बरु जनता नै सर्वोपरि हुन् भन्ने लोकतान्त्रिक मान्यताको वास्तविक अभ्यास पनि हो। रवि लामिछानेले सांसदहरूलाई दिएको प्रशस्त पानी पिउन, स्वास्थ्यको ख्याल गर्न र शौचालयमा धेरै नबस्न दिएका सूक्ष्म निर्देशनहरूलाई कतिपयले आलोचना गरे पनि यसभित्रको मर्म निकै गहिरो छ। उनले आफ्ना सांसदहरूलाई कार्य सम्पादनमा कति गम्भीर हुनुपर्छ र समयको व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने सिकाएका हुन्। संसदको समय जनताको करबाट चलेको अमूल्य समय हो, त्यसैले एक एक मिनेटको सदुपयोग हुनुपर्छ भन्ने उनको आशय थियो। आफ्ना जनप्रतिनिधिहरू शारीरिक र मानसिक रूपमा तन्दुरुस्त भए मात्रै उनीहरूले जनताका मुद्दामा खरो उत्रिन सक्छन् भन्ने बुझेर मात्रै हुनुपर्छ। उनले एउटा अभिभावकका रूपमा यी सुझावहरू प्रस्तुत गरे। पार्टीभित्र गुटबन्दी हुन नदिने रविको दृढताले रास्वपालाई नयाँ पुराना दलहरूभन्दा भिन्न र उत्कृष्ट बनाएको छ। गुट बनाएर कङ्ग्रेस र एमाले जस्ता ठूला शक्तिहरूलाई हराउन सकिँदैन भन्ने उनको भनाइले एकता नै शक्ति हो भन्ने सन्देश दिएको छ। नयाँ पार्टी भएकाले यसमा विभिन्न विचारका मानिसहरू जोडिएका हुन सक्छन्, तर ती सबैलाई एउटै लक्ष्य देश निर्माणमा समाहित गराउनु नेतृत्वको खुबी पनि हो। रविले म केन्द्रित राजनीतिबाट माथि उठेर हामी केन्द्रित हुन दिएको आह्वानले पार्टीभित्र सामूहिक नेतृत्व र सहकार्यको संस्कृति विकास गर्न निश्चित छ। समावेशिताका सवालमा रास्वपाले देखाएको संवेदनशीलता पनि उत्तिकै प्रशंसनीय छ। राई र लिम्बू समुदायको प्रतिनिधित्वमा देखिएको प्राविधिक अभावलाई स्वीकार गर्दै सभापति रवि लामिछानेले सार्वजनिक मञ्चमै माफी माग्नुले उनको राजनैतिक इमान्दारिता झल्काउँछ। गल्ती लुकाउने वा ढाकछोप गर्ने पुराना दलहरूको प्रवृत्तिभन्दा फरक कमजोरीलाई स्वीकारेर त्यसलाई सुधार्ने प्रतिबद्धता जनाउनु नै वैकल्पिक राजनीतिको सुन्दर पक्ष हो। यसले रास्वपा सबै वर्ग, जाति र समुदायको साझा फुलबारी बन्न चाहन्छ भन्ने स्पष्ट पार्छ। सांसदहरूलाई सरकारी अस्पतालमा उपचार गर्न र साधारण जीवनशैली अपनाउन दिएको निर्देशनले रास्वपाका नेताहरू हुने खानेका मात्रै होइनन्, हुँदा खानेका प्रतिनिधि हुन् भन्ने प्रमाणित गर्छ। जबसम्म नीति निर्माताहरू आफैले सरकारी सेवा सुविधाको प्रयोग गर्दैनन्, तबसम्म देशको स्वास्थ्य र शिक्षा क्षेत्रमा सुधार हुन सक्दैन भन्ने रविको बुझाइ क्रान्तिकारी छ। यो एउटा निर्देशन मात्रै होइन, यो त नेपालको सार्वजनिक सेवालाई गुणस्तरीय बनाउने दिशामा चलिरहेको एउटा बलियो कदम हो। वर्तमान राजनीतिक परिस्थितिलाई दुई तिहाईको बहुमतको सरकार भन्दै गर्दा रास्वपाले देखाएको जिम्मेवार प्रतिपक्षको भूमिकाले पनि आशा जगाएको छ। सरकारको सङ्ख्यात्मक शक्तिको अगाडि नझुक्ने र जनताका मुद्दामा सम्झौता नगर्ने रविको अडानले लोकतन्त्रलाई बलियो बनाउँछ।
उनले सांसदहरूलाई दिएको ओरिएन्टेसनले रासोपाका जनप्रतिनिधिहरू संसदमा केवल सङ्ख्या पुर्याउन मात्रै होइन, बरु परिवर्तनको संवाहक बन्न गएका हुन् भन्ने सन्देश प्रवाह गरेको छ। रवि लामिछाने र रासोपाले अघि सारेका यी योजना र विचारहरूले नेपाली राजनीतिमा एउटा नयाँ मानक स्थापित गरेको छ। चुनौतीहरू धेरै छन्, पुराना शक्तिहरूको घेराबन्दी उत्तिकै छ, तर रासोपाको दृढ इच्छा शक्ति र जनताको अभूतपूर्व समर्थनले सबै अवरोधहरूलाई चिर्ने सामर्थ्य राख्छ। हामी सुध्रिएनौँ भने इतिहासले सराप्ने छ भन्ने रविको आत्मसमीक्षाले उनी कति जिम्मेवार छन् भन्ने बुझाउँछ। वास्तवमा रासोपाको यो सक्रियता र रविको यो अर्तीले देश बनाउने एउटा पवित्र सङ्कल्प गरेको छ। यो घन्टी निर्वाचन जित्नका लागि बजेको मात्रै थिएन, यो त समृद्ध नेपाल निर्माणको बिगुल पनि थियो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।